कसलाई थाहा थियो होला र 20 मिनेट अगाडि हाँस्दै बोल्दै कुरा गरेकी प्रकृतिका बारेमा पत्याउनै गाह्रो खबर सुन्नुपर्छ होला भनेर। कुराकानी गरेको 20 मिनेटपछि नै प्रकृतिले छात्रावास यानि कि होस्टेलमा आत्महत्या गरेको भन्ने खबर बाहिरियो। खबर सुन्नासाथ लम्साल परिवारमा पीडाको पहिरो गयो। खबर सुन्ने बित्तिकै आमा सरिता बेहोस हुन्छिन्। आफूले सानैदेखि माया गरेर हुर्काई बढाई गरेको आफ्नो कलेजोको टुक्राको बारेमा सुन्दा उनले आफूलाई सम्हाल्न सक्ने कुरै भएन र होसमा हुँदा पनि उनी पटक पटक भक्कानिएको भक्कानियै गरेकी थिइन्। सधैँ हाँस्ने खेल्ने रमाउने प्रकृतिको मृत्युको प्रकृति हेर्दा आत्महत्या जस्तो देखाउन खोजिएको भए पनि उनका सहकर्मी तथा परिवारहरूले भने यो कुरा मान्न तयार थिएनन्। रूपन्देहीको सिद्धार्थनगर 8 स्थायी घर भई भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयको क्याम्पसमा बीटेक तेस्रो वर्ष पढिरहेकी प्रकृति लम्सालले मृत्युको 20 मिनेट अगाडि आमासँग कुराकानी गरेकी रहेछन्। खुसी पनि साटेकी थिइन्। भलै प्रकृतिको मनमा केही महिना अघिदेखि नै अथक पीडाहरू रहिरहेको समाचारहरू बाहिरिरहेका भए पनि उनी घटना भएको दिन आफ्नी आमासँग कुरा गरिरहेकी थिइन्। खबर सुने यता नै छतविच्छेद हुन पुगेकी आमा सरिता मङ्गलबारसम्म पनि सामान्य अवस्थामा फर्कन सकेकी छैनन्। उनी छोरी गुमाएको भावविह्वल अवस्थामा रहेको आफन्तले बताएका छन्। उनलाई सोमबार काठमाडौँबाट सिद्धार्थनगर लगिएको थियो। स्याङ्जाबाट भैरवामा बसाई सरेका लम्साल परिवारमध्ये प्रकृतिका बुबा आमा काठमाडौँको धापसीमा साथी फुड्स उद्योग चलाएर गुजारा गरिरहेका रहेछन्। हत्यालाई आत्महत्या देखाउन खोजिएको भनेर यतिबेला नेपालमा मात्र नभएर भारतमा समेत चर्को विरोध भइरहेको छ। प्रकृति बीटेक CSC तेस्रो वर्षमा अध्ययनरत थिइन्। सोही कलेजमा पढिरहेका सहकर्मीहरूका अनुसार प्रकृतिको मृत्यु रहस्यमय छ। प्रकृतिको मृत्युपछि कलेज प्रशासनले देखाएको हरकत झनै शङ्कास्पद रहेको उनीहरूको भनाइ छ। यो बाहेक प्रकृतिकै सहपाठी कोलकाता घर भएका अद्विक श्रीवास्तवको घटनामा प्रत्यक्ष संलग्नता रहेको कुरा बाहिरिएको छ। अद्विक श्रीवास्तवले मानसिक तनाव ह्यारेसमेन्ट दिएकाले प्रकृतिको शङ्कास्पद मृत्यु भएको भुवनेश्वर प्रहरीले नै जनाएको छ र यति बेला प्रहरीले श्रीवास्तवलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइसकेको छ। घटना भएको दिनको कुरा गर्दा उक्त दिन कलेजमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। सबै विद्यार्थीहरू त्यतै व्यस्त थिए। प्रकृतिले यही कार्यक्रमका बारेमा आफ्नी आमा सरितालाई सुनाएकी थिइन्। कार्यक्रम चलिरहेकै थियो। ठिक 4 बजे नेपाली विद्यार्थी प्रकृति लम्साल मृत भेटिएको कुरा कार्यक्रम स्थलमा सुनिन्छ। खबर सुनेपछि उनीहरू सबै होस्टलको बिल्डिङतर्फ हतारिन्छन्। त्यहाँ पुग्दा प्रकृतिले आत्महत्या गरेको भनिन्छ, तर उनको अवस्थाबारे कसैले थाहा नदिएको विद्यार्थीहरूको आरोप छ। सोही कलेजमा प्रकृतिका दाईहरू पनि अध्ययनरत थिए, तर उनीहरूलाई पनि शव र त्यसको पछिल्लो अवस्थाका बारेमा जानकारी गराइएन। त्यसपछि नेपाली विद्यार्थीहरूले प्रशासनसँग खेद प्रकट गर्दै उनीहरूको जवाफ माग्न थाले। सोही क्रममा व्हाट्सएप ग्रुपमा एकजना युवकले प्रकृतिलाई पटक पटक दुःख दिने र धम्काउने गरेको कुरा बाहिरियो। यो कुरा पनि उठाउँदै नेपाली विद्यार्थीहरूले विरोध गरिरहेका थिए। विरोधको जवाफमा विश्वविद्यालय प्रशासनका केही व्यक्तिले 40,000 नेपालीलाई भारतले निशुल्क पढाइदिएको भन्दै नेपालीमाथि अपमान गरेको भिडियो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पाउन सकिन्छ। त्यति मात्र होइन, आरोपित श्रीवास्तवले प्रकृतिमाथि गरेको दुर्व्यवहार र गाली गलौज गरेको अडियो क्लिप पनि यति बेला बाहिरिसकेको छ। उक्त अडियो क्लिप सुन्नी साध्य छैन। उक्त अडियो क्लिपमा प्रकृति रोइरहेकी छन् भनी श्रीवास्तवले निर्मम र अति तुच्छ भाषा प्रयोग गरेर प्रकृतिलाई गाली बेइज्जती गरिरहेको सुनिन्छ। श्रीवास्तवको यही टर्चर सहन नसकेर प्रकृतिले मृत्युको बाटो रोजेको सहकर्मीहरू बताउँछन्। प्रकृतिले यी आरोपित युवक विरुद्ध पटक पटक ब्ल्याकमेल तथा दुर्व्यवहार भएको भन्दै क्याम्पसको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग तथा क्याम्पस प्रशासनमा गुनासो गरेकी रहेछन्। तर क्याम्पस प्रशासन भने उनले पटक पटक उजुरी गर्दा समेत मूक दर्शक भएर देखा परिरह्यो, जसको नतिजा स्वरूप आज यस्तो दुखद समाचार हामीले भोग्न परिरहेको छ। प्रशासनले उनको कुरा सुन्नुको साटो उल्टै प्रमाण मेटाउन तल्लीन रहेको समाचार पनि यति बेला बाहिरिरहेको छ। कतिसम्म भने कलेजले शव र शवको अवस्थालाई गोप्य नै राखेर विद्यालयकै अस्पतालमा पुर्याई मृत घोषणा गरेको भन्ने कुरा बाहिरिरहेको छ। कलेजको यस्तो गतिविधिको चाल पाइसकेपछि नेपाली विद्यार्थीहरूले नजिकैको प्रहरी वृत्तमा उजुरी गर्छन्।
र कलेज प्राङ्गणमा उनीहरूले नाराबाजी सुरु गर्छन्। त्यसपछि कलेजका भाइस चान्सलरले कलेजबाट निष्कासन गरिदिने र फेल गरिदिने धम्की दिन्छन्। विद्यार्थीले मध्यरातसम्म नाराबाजीलाई कायम राखेपछि कलेज प्रशासनले नै सूचना नै टाँसेर नेपाली विद्यार्थीहरूलाई कलेज छाडेर नेपाल फर्कन धम्की दिन्छन्। नेपाली विद्यार्थीहरूमाथि हदैसम्म ज्यादती गरिन्छ र कलेजका होस्टलबाट जबरजस्ती दुर्व्यवहार गरेर निष्कासन गर्न खोजेको भिडियो पनि सार्वजनिक भइसकेको छ। होस्टेलबाट निकालेर नेपालीहरूलाई विभिन्न रेलवे स्टेसन तथा बस पार्कतर्फ लगेर छोडेको भिडियोहरू पनि यतिबेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छन्। कतिसम्म ज्यादती भयो भन्ने कुराको सीमा नै छैन। नेपाली विद्यार्थीहरूलाई अपशब्द बोल्दै होस्टलबाट निकाल्दै गर्दा विद्यार्थीहरूको मोबाइल खोसेर फोटो र भिडियो समेत डिलिट गरियो। त्यसपछि भोलिपल्टै विभिन्न नेपाली तथा भारतीय सञ्चार माध्यमहरूले यसबारेमा खबर सम्प्रेषण गरिरहेका छन्। भारतीय सञ्चार माध्यमहरूले आरोपित भनिएका श्रीवास्तवसँग प्रकृति प्रेम सम्बन्धमा रहेको र सोहीसँग सम्बन्धित कुनै विषयका कारण आत्महत्या गरिएको भनेर बताइरहेका छन्। मङ्गलबार यो विषयमा समाचार बाहिर रहँदा नेपालको सङ्घीय सांसद चलिरहेको थियो र रासोपाकी सांसद सुमना श्रेष्ठले यो विषयमा बोल्न चाहेकी थिइन्, तर संसदका सभामुखले समय नलिई बोल्न नमिल्ने भन्दै उनलाई रोकेका थिए। पछि सुमनाले यो जानकारी संसद बाहिर उपस्थित पत्रकारहरूलाई दिएकी थिइन्। सुमनाको पत्रकार सम्मेलनपछि यो कुरा नेपालभरि फैलियो र सबैले यस विषयमा विरोध जनाउन थाले। एमाले निकट विद्यार्थी सङ्गठनले त सोमबार नै भारतीय दूतावास अगाडि नारा पनि लगायो। नेपालका सम्माननीय प्रधानमन्त्रीले समेत यस विषयमा आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरे। सुरुमा नेपाली विद्यार्थीहरूको कुरा नसुनेको भारतीय दूतावास तथा सरकारले पनि चारैतिरबाट दबाब आउन थालेपछि कूटनीतिक पहल सुरु गर्यो र सोमबार बेलुका एक विज्ञप्ति सार्वजनिक गर्यो। उक्त विज्ञप्तिको विरुद्धमा पीडितहरूले भन्छन्, सरकारले एउटा विज्ञप्ति निकालेर मात्र पुग्दैन, प्रधानमन्त्री तहबाट कुरा गरेर घटनाको उच्चस्तरीय छानबिन गरी दोषीलाई हदैसम्मको सजाय र मृतक परिवारलाई न्याय दिनुपर्छ। यसका निम्ति कूटनीतिक पहल गर्नुपर्ने प्रकृतिका साथी र परिवारजनहरूको माग छ। यो घटनाले प्रकृतिको परिवार र भैरवामा मात्र होइन, सिङ्गो नेपालको अपमान गरेको देखिन्छ भन्दै सिद्धार्थनगरका जनप्रतिनिधिहरूले यसलाई सामान्य ढङ्गले लिन नमिल्ने सरकारले उच्च तहमा वार्ता गर्नुपर्ने बताइरहेका छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासले विश्वविद्यालयका प्रतिनिधिहरूसँग कुरा गरेको र नेपाली विद्यार्थीको सुरक्षा व्यवस्था मिलाउन आग्रह गरेको जनाएको छ। दिल्ली स्थित नेपाली दूतावासले उडिसाको घटनाबारे विज्ञप्ति जारी गर्दै नेपाली विद्यार्थीहरूलाई शैक्षिक संस्थाको छात्रावासमा बस्ने प्रबन्ध मिलाउन अनुरोध गरिएको र त्यसअनुसार नै शैक्षिक संस्थाले व्यवस्था गरेको पनि जनाएको छ। त्यसका लागि विश्वविद्यालयले सोमबार अपिल नै जारी गरेको थियो। राजदूत शङ्कर शर्माले शैक्षिक संस्थाका रजिस्ट्रार लगायतका प्रतिनिधिहरूसँग छलफल गरेको पनि विज्ञप्तिमा उल्लेख छ। दूतावासले नेपाली विद्यार्थी लगायत भारतको केन्द्रीय सरकार एवं उडिसाको मुख्यमन्त्री कार्यालय तथा अन्य सम्बन्धित भारतीय निकायहरूसँग पनि सम्पर्क गरिरहेको कुरा उल्लेख गरेको छ। शर्माले प्रकृतिको घटना भएका दिन मात्रै भारतीय राष्ट्रपति सामु ओहदाको प्रमाणपत्र बुझाएर नियमित काममा लागेका थिए। अहिले भने भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणपछि विद्यार्थीहरूले हडताल र विरोध प्रदर्शन जारी राखिरहेका छन्। यतिबेला विद्यार्थीहरूले कलेज प्रशासनको व्यवहारप्रति असन्तुष्टि जनाउँदै दोषीमाथि कारबाहीको माग गरिरहेका छन्। नेपाली विद्यार्थीहरूलाई त्रसित बनाएको भन्दै भारतीय जनता पार्टी समर्पित विद्यार्थी सङ्गठन अखिल भारतीय विद्यार्थी परिषदको नेतृत्वमा समेत आन्दोलनका कार्यक्रमहरू यतिबेला अगाडि बढाइरहेका छन्। विद्यार्थीहरूले कलेज प्रशासनले दोषीमाथि कारवाही गर्नुपर्ने, नेपाली विद्यार्थीहरूलाई कलेजबाट निकाल्नेहरूमाथि अनुसन्धान गर्नुपर्ने लगायतका माग राखेका छन्। केआईआईटीले नेपाली विद्यार्थीहरूलाई कलेज फर्कन अनुरोध गरेको भए पनि अहिले भने नेपाली विद्यार्थीहरूले विभिन्न शर्तहरू राखिराखेका छन्। नेपाली विद्यार्थीहरूलाई फर्कन आग्रह गरे पनि केआईटीले पनि एउटा शर्त राखेको छ। शर्त के छ भने उनीहरूले विद्यार्थीहरूलाई अब यस किसिमको हरकत नदोहोऱ्याउन भनेका छन्। साथै उक्त कुरामा हस्ताक्षर गर्न पनि भनेका छन्। यसको चर्को विरोध नेपाली विद्यार्थीहरूले गरिरहेका छन्। उनीहरूले घटनाको सत्य तथ्य छानबिन, दोषीमाथि कानुनी कारवाही, होस्टेल वार्डन र अधिकारीहरूको अनुसन्धान, नेपालको राष्ट्रिय छविमा आक्रमण गर्ने शिक्षकहरूको निलम्बन, उच्च अधिकारीहरूको सार्वजनिक माफी लगायतका माग गरेका छन्।
विद्यार्थीहरूले फेब्रुअरी 17 तारिक बिहान 8 बजेदेखि भएको घटनाको सीसीटीभी फुटेज सार्वजनिक गर्नुपर्ने र प्रहरीले प्राप्त गर्नुपर्ने माग समेत गरेका छन्। यसैको सिलसिलामा अहिले ओडिसा राज्यस्थित Kalinga Institute of Industries Technology KIIT का उच्च तहका प्रशासनिक अधिकारीसहित सुरक्षा गार्डलाई निलम्बनमा राखिएको छ। केआईआईटीले विज्ञप्ति जारी गर्दै दुईजना सुरक्षा कर्मचारीहरूलाई बर्खास्त गरेको छ। दुईजना वरिष्ठ होस्टेल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आईआरओका एकजना वरिष्ठ प्रशासनिक अधिकारीलाई पनि पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी गराएको छ। कलेजले विज्ञप्ति नै जारी गर्दै दुई वरिष्ठ होस्टेल अधिकारीहरू र एक अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीहरूलाई पूर्ण अनुसन्धानको लागि निलम्बन गरिएको बताएको छ। त्यस्तै कर्मचारीहरूले विद्यार्थीलाई सकेसम्म चाँडो क्याम्पसमा फर्काउन अधिकतम प्रयास गरिरहेको पनि विज्ञप्तिमा उल्लेख छ। घटना घटिसकेको छ, तर कलेज प्रशासनले जुन रूपमा घटना दबाउन खोज्यो त्यो भने निकै खेदजनक छ। करिब 1500 का हाराहारीमा नेपाली विद्यार्थीहरूले अध्ययन गरिरहेको उक्त कलेजमा के आगामी दिनहरूमा नेपाली विद्यार्थीहरू सुरक्षित छन् त भन्ने कुरामा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। ढिलै भए पनि घटनाको छानबिन सुरु भएको छ। सत्य तथ्य छिटो पत्ता लागोस् र दोषी कदापि उम्कन नपाओस्। हाम्रो खबरदारी जारी छ। अहिलेलाई म अशोक सापकोटा बिदा हुन चाहन्छु। धन्यवाद।